नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु।
फोटोसपमा प्रयोग गरिने विभिन्न टुल्सहरूको जानकारी गराउने क्रममा आज म इरेजर टुल्सको बारेमा जानकारी गराउन गइरहेको छु। आउनुस् अब सुरु गरौँ। यहाँ फोटोसपको इन्टरफेस खुलिसकेको छ। यहाँ टुल्स बक्समा रहेको इरेजर टुलमा क्लिक गरौँ। यहाँ सबभन्दा पहिला इरेजर टुल, त्यसपछि ब्याकग्राउन्ड इरेजर टुल र अर्को म्याजिक इरेजर टुल रहेको छ। यो भिडियोमा यी तिनै किसिमका टुल्सहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउँछु। साथै फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि जानकारी गराउनेछु। यसका लागि सबभन्दा पहिला एउटा नयाँ फाइल ओपन गरौँ। त्यसपछि एउटा ब्याकग्राउन्ड इमेज र एउटा फोटो पनि ओपन गरौँ। यो ब्याकग्राउन्ड इमेजलाई नयाँ ओपन गरेको फाइलमा लिएर जाउँ। त्यसका लागि मुभ टुलमा सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यो ब्याकग्राउन्ड इमेजलाई क्लिक गरेर बिस्तारै यहाँ लगेर छोड्नु। त्यसपछि Ctrl+T transform कमान्डको प्रयोग गरेर ब्ल्याङ्क फाइलको साइजसँग म्याच हुने गरी रिसाइज गरौँ। यहाँ लेयरमा सबभन्दा तल ब्याकग्राउन्ड इमेज छ, त्योभन्दा माथि यहाँ भर्खरै ड्र्याग गरेर राखेको अर्को नयाँ लेयर छ। फेरि यहाँ अर्को इमेजलाई पनि यहाँ सेम तरिकाले यसरी क्लिक गरेर ड्र्याग गरी यहाँ न्यू फाइलमा लगेर छोडौँ। यहाँ यो फोटो आइसकेको छ। यसलाई पनि Ctrl+T गरेर न्यू फाइलको साइज अनुसार यसलाई सेट गरौँ। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ लेयरको सबभन्दा माथि भर्खरै राखेको फोटो छ, त्यसपछि तलपट्टि ब्याकग्राउन्ड इमेज छ र सबभन्दा तल मेन ब्याकग्राउन्ड इमेज छ। यहाँ आई बटनमा क्लिक गरेर एक एक गरी यो इमेजहरूलाई अफ गरौँ। सबभन्दा माथिको इमेज सिलेक्ट गरेर अफ गरौँ। यहाँ ब्याकग्राउन्ड इमेज देखिन्छ, त्यसलाई पनि यहाँबाट अफ गरौँ। यहाँ मेन ब्याकग्राउन्ड इमेज देखिन्छ। यो मेन ब्याकग्राउन्ड इमेजलाई पनि अफ गर्यौँ भने यहाँ मात्र ट्रान्सपरेन्ट ब्याकग्राउन्ड देखिन्छ। अब यो मेन ब्याकग्राउन्ड इमेजलाई अन गरेर यसको ब्याकग्राउन्ड कलर चेन्ज गरौँ। कलर चेन्ज गर्नको लागि यहाँबाट फरग्राउन्ड कलर चेन्ज गरौँ। यहाँ क्लिक गर्नुहोस्। मानौ यो निलो कलर हामीलाई चाहिएको छ भने यहाँ क्लिक गरेर ओके गरौँ। त्यसपछि यहाँ मेन ब्याकग्राउन्डमा फिल गर्नुहोला। मेन ब्याकग्राउन्डमा यो कलर फिल गर्नको लागि Alt plus back space press गर्नुहोस्। त्यसपछि यहाँ चुज गरेको कलर ब्याकग्राउन्डमा आउनेछ। अब हामीले यो माथिको फोटोलाई एक्टिभेट गरौँ। एक्टिभेट गरेर यहाँ फोटोको ब्याकग्राउन्ड इरेज गरौँ। जब हामीले यो फोटोको ब्याकग्राउन्ड इरेज गर्छौँ, यो मेन ब्याकग्राउन्ड देखिन थाल्छ। यहाँ टुल बक्समा इरेजर टुलमा क्लिक गरौँ र पहिलो टुल इरेजर टुल सिलेक्ट गरौँ। यहाँ माथि टुलबार प्रोपर्टीबाट ब्रसको साइज, ओपेसिटी एडजस्ट गर्न सक्छौँ। यहाँ नर्मल ब्रस साइज सिलेक्ट गर्छौँ। त्यसपछि ओपेसिटी 100 गरौँ। यहाँ फोटोको ब्याकग्राउन्ड बिस्तारै यसरी डिलिट गरौँ। यसरी यो टुलको मद्दतले हामीले फोटोको ब्याकग्राउन्ड यसरी डिलिट गर्न सकिन्छ। अब हामी दोस्रो टुल ब्याकग्राउन्ड इरेजर टुलको प्रयोग गरेर हेरौँ। टुल बक्समा रहेको दोस्रो option background eraser tool select गरौँ। यसलाई बिस्तारै यसरी डिलिट गरौँ।
अब यहाँ दोस्रो ब्याकग्राउन्ड अन गरौँ। यसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। त्यस्तै अब तेस्रो टुल म्याजिक इरेजर टुलको प्रयोग गरेर हेरौँ। यो म्याजिक इरेजर टुल ब्याकग्राउन्ड एकै कलरको छ भने यो टुलको प्रयोग गरिन्छ। म्याजिक इरेजर टुल सिलेक्ट गरौँ यहाँबाट। अब ब्याकग्राउन्डमा यसरी क्लिक गरौँ। यसरी ब्याकग्राउन्डमा क्लिक गर्ने बित्तिकै यसले जति पनि मिल्दोजुल्दो कलर छ सबै एकै पटकमा डिलिट गर्छ। यसरी इरेजर टुलको मद्दतले कुनै पनि फोटोको ब्याकग्राउन्ड सजिलैसँग चेन्ज गर्न सक्छौँ। अन्तिममा म इरेजर टुलको एउटा गजबको टिप्स बताउँछु। यहाँ इरेजर टुल सिलेक्ट गर्नुहोस् अनि ब्रस साइजलाई ठुलो बनाउनुहोस्। त्यसपछि ओपेसिटी 50% वा सोभन्दा कम बनाउनुहोस्। त्यसपछि माउसमा लेफ्ट क्लिक गरेर फोटोको वरिपरि यसरी घुमाउनुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ गजबको फोटो इफेक्ट। फोटो ब्याकग्राउन्ड इमेजमा मिक्स हुन्छ। हेर्दा लाग्छ फोटो ब्याकग्राउन्डभित्रै बनेको छ।
साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।